रुसको सुदूरपूर्वी क्षेत्रमा झण्डै 50 जना यात्रु सवार विमान दुर्घटना, सबैको मृत्यु भएको आशंका। मध्य प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरे पनि समस्या समाधानका लागि सरकार गम्भीर नभएको सांसदहरूको आरोप, दीर्घकालीन योजना ल्याउन सुझाव। आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। थाइल्याण्ड र कम्बोडियाका सेनाबीच विवादास्पद सीमा क्षेत्रमा द्वन्द्व हुँदा कम्तीमा 12 जनाको मृत्यु। र एन्फा अन्डर 16 युथ लिग फुटबलमा आज मछिन्द्र र एपीएफ विजयी। एनपीएल क्रिकेट टोली काठमाडौँ गोर्खाजको नयाँ लोगो सार्वजनिक। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
रुसमा झन्डै 50 जना यात्रु सवार एक विमान दुर्घटनामा परेको छ। रुसी एन्टोनोभ An-24 नामक सो विमानमा सवार सबैको मृत्यु भएको आशंका गरिएको रुसी आपतकालीन सेवा अधिकारीहरूले बताएका छन्। विमान रुसको सुदूरपूर्वी क्षेत्रमा दुर्घटनामा परेको हो। रुसी सहरबाट चीनसँग सीमा जोडिएको अमुर क्षेत्रमा जान लागेको विमान अवतरण गर्ने क्रममा दुर्घटनामा परेको बताइएको छ। तत्कालीन सोभियतकालीन समयमा सन् 1976मा बनेको सो विमान करिब 50 वर्ष पुरानो रहेको समाचारमा जनाइएको छ। हेलिकप्टरबाट खिचिएको भिडियो दृश्यमा घना जङ्गलको बीचमा विमान खसेको र आगोको मुस्लो देखिएको रोइटर्सले जनाएको छ। उद्धारका लागि अधिकारीहरूलाई सो क्षेत्रमा परिचालन गरिएको छ। सो जहाज साइबेरियामा आधारित अन्गारा नामक क्षेत्रीय एयरलाइन्सको निजी विमान हो। प्रारम्भिक जानकारी अनुसार विमानमा 4 बालबालिका सहित 43 जना यात्रु र चालक दलका 6 जना सदस्य सवार रहेका थिए।
सरकारले मध्य प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरे पनि त्यहाँको समस्या समाधानका लागि गम्भीर नभएको आरोप सांसदहरूले लगाएका छन्। मधेसको समस्या समाधानका लागि दीर्घकालीन योजना ल्याउन उनीहरूले माग समेत गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसका जिल्लामा पानी र सिँचाइका लागि तत्काल कदम चाल्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
आज तराई मधेसका जिल्लाहरू विपदग्रस्त क्षेत्र, सुखाग्रस्त क्षेत्र, सङ्कटग्रस्त क्षेत्र भएका छन् र हाम्रा अन्नदाताहरू त्राहिमाम भएका छन् र सरकारलाई पटक पटक यस विषयमा सचेत पनि गराइएको थियो, तर त्यसको वास्ता गरिएन। त्यो व्यवस्थाले गर्दा अहिले यो समस्या देखा परेको छ। त्यसको समाधानका लागि तत्कालै डिप बोरिङ र विद्युतीय सिँचाइ प्रणाली र खाने पानीको व्यवस्था गर्न पर्दछ।
तराई मधेस मरुभूमिकरण भएको भन्दै वास्तविक समस्या समाधानका लागि पहल नभएको उहाँको भनाइ थियो। वन विनाश हुने गरी कानून बनाउन लागि भन्दै यादवले आपत्ति जनाउनुभयो।
तराई मधेसमा जुन मरुभूमिकरण भइरहेको छ त्यसलाई रोक्नु पर्दछ। तर दुर्भाग्यवश विडम्बनाको कुरा हो, एकातर्फ सरकारले सगरमाथा समिट गरेको छ क्लाइमेट चेन्जमाथि, अर्कोतर्फ वन फडानी गर्ने र भूमाफियालाई चाहिँ के छ भन्दाखेरि जग्गा प्रदान गर्ने गरी वन विनाश गर्ने गरी कानुन पनि ल्याउँदैछ। भने यो कस्तो नीति हामी अगाल्दैछौँ? यो नीतिलाई पुनर्विचार गरौँ।
सत्तारूढ एमालेका सांसद लीलानाथ श्रेष्ठले पानीका मुहानहरू सुक्दै गएकाले वैकल्पिक उपाय अपनाउनु पर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
चुरेको काखहरूमा तालहरू बनाउने, पोखरीहरू बनाउने, वाटर लेभल जुन डाउन भएको छ त्यसलाई कसरी हामीले वाटर लेभललाई अगाडि बढाउने, त्यसतर्फ सरकारले तत्कालीन, मध्यकालीन, दीर्घकालीन योजना ल्याउन आवश्यक छ। र सरकारलाई म के ध्यान आकर्षण गर्न चाहन्छु भने जुन वाटर लेभल डाउन भएको छ, अहिले कल सुकेको छ, चापाकल इनारहरू सुकेको छ, त्यस कारणले यसको लागि वैकल्पिक व्यवस्था सोच्नुपर्ने हुन्छ।
एकीकृत समाजवादीका सांसद किसान श्रेष्ठले मधेसको समस्या सरकार रमिते बनेको बताउनुभयो। संकटग्रस्त क्षेत्र घोषणा गर्दैमा राज्यको दायित्व पूरा नहुने उहाँको भनाइ थियो।
संघीय सरकारले मधेस प्रदेशलाई विपद संकट क्षेत्र घोषणा गरेकोमा मधेसको जनप्रतिनिधि र नागरिकको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। तर विपद संकट क्षेत्र घोषणा गरिदिएर मात्रै राज्यको दायित्व पुरा हुँदैन भन्ने विषयमा सरकार गम्भीर देखिएको छैन। त्यसैले म यस सम्मानित सदन मार्फत नेपाल सरकारलाई पुनः मधेसको समस्याको विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, सिँचाइको अभाव र खानेपानीको अभावमा बाँचिरहेका मधेसका नागरिकको समस्यामा नेपाल सरकार रमिते बनिरहेको छ।
जनमत पार्टीका अब्दुल खानले पानी र सिँचाइको अभावमा परेका जनतालाई बचाउन सरकारले प्रभावकारी काम गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो,
अहिले मलखाद, खानेपानी र सिँचाइको समस्याहरू देखिरहेका छौँ, हामीले सुनिरहेका छौँ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले सुक्खाग्रस्त, विभिन्न प्रकारका सङ्कटग्रस्त क्षेत्र घोषणा त गरिरहेको छ, तर घोषणाले मात्र समस्या समाधान हुँदैन। सम्मान्यज्यू, तराई मधेस भनेको अन्नको भण्डार हो, त्यसलाई जोगाउनु पर्छ। अन्न हामीलाई चाहिन्छ, पुरा मुलुकलाई तराई मधेसले नै अन्न पुर्याउँछ भन्ने मान्यज्यूहरूले ठुला ठुला भाषणहरू गरेको हामी सुनि नै रहेछौँ। तर के तराई मधेसको अन्न मात्रै चाहिएको हो? तराई मधेसको जनताको जीवन चाहिएको होइन?
मध्य प्रदेश सरकारको सिफारिसमा संघीय सरकारले 3 महिनाका लागि मध्य प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो, तर समस्या समाधानका लागि राहत र प्रभावकारी रणनीति ल्याउन नसकेको भन्दै आलोचना भएका छन्।
यसैबीच कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बजेट रकमान्तरण गर्दै भए पनि मधेस प्रदेशमा सिँचाइको व्यवस्था गरेर रोपाइँको व्यवस्था मिलाउने दावी गरेको छ। कृषि मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले सो विषयमा सरकार गम्भीर रहेको र बजेट रकमान्तरण गरेर भए पनि सिँचाइ मार्फत रोपाइँको व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले भूमि सिँचाइ अर्थदेखि उद्योग वाणिज्य मन्त्रालयसँग प्रभावकारी रूपमा समन्वय नहुँदा समयमै काम हुन नसकेको बताउनुभयो। मन्त्री अधिकारीका अनुसार सुक्खाका कारण धान रोपाइँ हुन नसकेपछि मधेसका 8वटै जिल्लामा अनुसन्धानका लागि टोली खटाइएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
Brought to you by
गर्मी होइन, रिफ्रेशमेन्ट सँगै न्युट्रिसन दिन आयो मौसम चिसो हर्लिक्सको।
नेपाली खेलकुदमा क्रिकेट र फुटबलमा अक्सन भइसके पनि भलिबलमा भने पहिलो पटक अक्सन मार्फत खेलाडी छानिएको छ। आगामी भदौमा हुने एभरेस्ट महिला भलिबल लिगका लागि अक्सन गरेर खेलाडी छानिएको हो। गत वर्षदेखि नेपाली भलिबलको इतिहासमै पहिलो फ्रेन्चाइज लिगको रूपमा प्रतियोगिता आयोजना भएको थियो। भलिबलको लोकप्रियता र आकर्षण बढिरहेका बेला फ्रेन्चाइज लिगका लागि अक्सनबाट चयन हुँदा खेलाडी उत्साहित देखिएका छन्।
अक्सन भन्दा बित्तिकै एकदम एक्साइटेड थियौँ, अब कुन कुन प्लेयरलाई कति उसम्म जान्छ भन्ने सबै एक्साइटेड थियौँ र अहिले आफै त्यहीँ आएर एक्सपिरियन्स गर्दा चाहिँ अलिकति धकधक धकधक चाहिँ हुने रहेछ। आफूले सिलेक्ट गरेको प्लेयरहरू ड्रमा हार्दाखेरि चाहिँ अझै धेरै प्रेसर बढ्ने रहेछ। एउटा राम्रो एक्सपिरियन्स भयो।
उनी हुन् नेपाली राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाही। आगामी भदौमा आयोजना हुने दोस्रो संस्करणको फ्रेन्चाइज लिग एभरेस्ट महिला भलिबल लिग EWVL मा उनले लुम्बिनी लाभासबाट खेल्दैछिन्। अरुणा सो टिमकी मार्की खेलाडी समेत हुन्। भलिबलसँगै अन्य खेलहरू काठमाडौँमै मात्र सीमित भइरहेको बेला लिग पोखरामा हुने भएकाले आफू एकदम उत्साहित रहेको उनले बताइन्। यस्तै अक्सनबाट आफ्नो टिमले राम्रो पोजिसनका खेलाडी पाएको बताउँछन् लुम्बिनीका मुख्य प्रशिक्षक भरत यादव। उनले भने,
आफूले रोजेका खेलाडी पनि लिन पायौँ। अर्को कुरा यसमा एउटा लक पनि फेभर गर्यो र हाम्रो जुन किसिमको एउटा लुम्बिनी लाभाजको टिममा खेलाडीहरू जुन पर्यो त्यसमा लगभग सबै पोजिसनबाट खेल्ने खेलाडी हामीले पाएका छौँ र निश्चित रूपमा हामी अगाडि बढ्नेछौँ भनेर विश्वास छ हामीलाई।
अक्सनमा 6 फ्रेन्चाइज टिमका मार्की प्लेयर, मुख्य प्रशिक्षक, टिम ओनरदेखि ब्रान्ड एम्बेसडर लगायत भलिबल संघका पदाधिकारी उपस्थित थिए। 6वटै फ्रेन्चाइजले अक्सन अघि नै आफ्ना मार्की खेलाडी र मुख्य प्रशिक्षक नियुक्त गरिसकेका थिए। अक्सनबाट टिम राम्रो बनेको बताउँछिन् ललितपुर क्विङ्सकी मार्की सलिना श्रेष्ठ।
एकदम रमाइलो नि भयो, आफूले भनेको जस्तो नि पायो, त्यही भएर एकदम ढुक्क छु भनौँ न। सबै फरेनरहरू आउँछन् होइन, भन्न सकिनँ। अब यसो हेर्दाखेरि चाहिँ अहिले नेपाली प्लेयरहरू हेर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ अलि राम्रै आएन हुन चाहिँ। अब फरेनर जोइन भइसकेपछि चाहिँ भन्न सकिन्न है। फेरि जुन हामीले लिस्ट बनाएको थियौँ होइन, अब त्यो प्लेयरहरू चाहिँ हामीमा नआउला कि भनेर फर्स्टमा चाहिँ डर लागिरहेको थियो होइन। कुनै कुनै प्लेयर चाहिँ आउँदा नि आएन, आउन पनि होइन, तर पनि सेटिस्फाई चाहिँ छौँ हामी।
अक्सनमा सबै 6 टिमले 7-7 खेलाडी अनुबन्ध गरेका छन्। EWVL मा हरेक टिममा 12 खेलाडी हुने प्रावधान छ, जसमा हरेक टिमले 3 विदेशी खेलाडी राख्न पाउनेछन् भने एक खेलाडी ट्यालेन्ट हन्टबाट टिममा पर्नेछन्। अक्सनमा आफूले छनौट गरेका खेलाडीहरू नपाएको र जुन खेलाडी टिममा परे त्यसैलाई राम्रो तयारी गराउने लिगकी एकमात्र महिला मुख्य प्रशिक्षक मधेस युनाइटेडकी कोपिला उप्रेतीले बताइन्। उनी भन्छिन्,
धेरै एक्साइटेड अनि अलिकता नर्भस पनि भएको थिएँ, किनभने यो मेरो फर्स्ट टाइम हो। त्यसमा पनि अब मुख्य प्रशिक्षकको जिम्मेवारी वहन गर्दाखेरि अत्यन्तै गाह्रो महसुस भएको थियो। च्यालेन्ज चाहिँ अवश्य नै छ। हामीले जुन ए क्याटेगोरीमा चुज गरेको प्लेयरहरू हाम्रो लकमा परेन, बीमा गरेको पनि हाम्रो लकमा परेन, नपरेपछि हामी अलिकति नर्भस भयौँ। त्यस पछाडि अब हामीलाई जुन प्लेयर आयो त्यसमा हामीले बेस्ट दिएर उपाधि जित्ने लक्ष्य।
महिला भलिबलमा फ्रेन्चाइज लिग आयोजना पछि नै खेलाडीहरूले आर्थिक रूपमा पनि आर्जन गरेका छन्। खेलाडीको अक्सन हुँदा बोल कबोल मार्फत खुला रूपमै सम्बन्धित टिमले खेलाडीहरू अनुबन्ध गरेका छन्, जसले गर्दा कुन टिमले कति रकम पाए भन्ने थाहा समेत हुनेछ। काठमाडौँ स्पाइकर्सकी मार्की उषा भण्डारीले भनिन्,
हामीलाई पैसाको भन्दा नि फ्रेन्चाइज हुनु नै हाम्रो लागि ठुलो कुरा हो जस्तो लाग्छ, किनकि अब सबै पल्लो सुनेको चाहिँ अब लास्ट टाइम फर्स्ट सिजन भयो, अब सेकेन्ड सिजन हुँदैन भनेर हल्ला मचिरहेको थियो र एकैचोटि न्युज आयो कि सेकेन्ड सिजन पनि हुने भनेर। अब त्यो लिग हुनु नै हाम्रो लागि एकदमै खुसीको कुरा हो पैसा भन्दा पनि।
न्यू डायमन्ड एकाडेमीकी खेलाडी प्रतिभा नाथ मार्की खेलाडी र रूपेश कुमार विष्ट प्रशिक्षक रहेको पोखराले अक्सनमा 6,29,750 रूपैयाँ खर्चेको छ। अक्सनमा पोखरापछि धेरै खर्च गर्नेमा गत वर्षको उपविजेता ललितपुर क्विङ्स रह्यो। उसले 6,27,550 रूपैयाँ खर्चेको छ। लुम्बिनी र काठमाडौँले समान 6,12,250 तथा सावेक विजेता कर्णालीले 5,89,750 र मधेसले 5,87,500 खर्चेका छन्। मार्की बाहेक सबै टिमले समान 7 खेलाडी किनेका छन्। सबैले अब 3 विदेशी र ट्यालेन्ट हन्टबाट एक खेलाडी अनुबन्धित गर्न पाउनेछन्। सावेक विजेता कर्णाली यासवेजका मुख्य प्रशिक्षक कुमार राई भन्छन्,
जुन जुनलाई हामीले चाहिँ नि हाइएस्ट प्राइज गऱ्यौँ त्यो चाहिँ छ नैवटा टिममा उठ्यो। गोला प्रथामा चाहिँ अन्त अन्त गयो, लकी चाहिँ हुन सकिएन, जसलाई चाहना गरियो त्यो अन्तै गए, तर ठिकै छ। केही केही खेलाडीहरूलाई चाहिँ अब यो केही समयभित्र निकाली छाड्नुपर्ने, बनाइ छाड्नुपर्ने कन्डिसन देखाएको छु। थोरै समयलाई सदुपयोग गर्नुपर्ने देखिन्छ। खेलाडीहरूको स्तर हेरेर कुन पोजिसनको खेलाडी ल्याउँदा हुन्छ, हामी त्यही अनुसारको खेलाडी चाहिँ ल्याउँछौँ। अब सबै टिमले ल्याउला, यसपालि कडा प्रतिस्पर्धा होला, बाजी मार्ने एउटैले कुन चाहिँले बाजी मार्छ।
अक्सनमा 69 खेलाडी राखिएको थियो। उनीहरूलाई 3 श्रेणी ए, बी र सीमा वर्गीकरण गरिएको थियो। ए को बेस प्राइज 1,15,000 देखि बढीमा 1,32,500 राखिएको थियो। बी को बेस प्राइज 1 लाखदेखि बढीमा 1,15,000 तथा सी को बेस प्राइज 50,000 देखि 57,500 सम्म रहेको थियो। नेपाली भलिबलमा पहिलो पटक भएको अक्सनले भलिबल खेलाडी पनि व्यावसायिक दायराभित्र छिरेको नेपाल भलिबल संघको भनाइ छ। यसले नेपाली भलिबलको विकासमा ठूलो टेवा पुग्ने बताउँछन् नेपाल भलिबल संघका महासचिव रोशन श्रेष्ठ।
अक्सन भएको छ। यो चाहिँ एसियामै पहिलोचोटि भन्ने कुरा छ कि भलिबल सङ्घले चाहेको कुरा पनि यस्तै हो। खेलाडीहरूले खेलेर जीविकोपार्जन गर्न सकुन्, एउटा प्रोफेसनल वेमा चाहिँ यसलाई डेभलप गरेर जानुपर्छ भन्ने हाम्रो सोच अनुसार खेलाडीहरू चाहिँ एकदम लाभान्वित पनि हुन्छन् र भलिबलको पपुलारिटीमा पनि वृद्धि हुन्छ, पैसा पनि बढ्नेछ, खेलाडीहरूको स्तर पनि अझै वृद्धि हुँदै जान्छ। 7 वर्षसम्म कन्टिन्यू गर्दाखेरि यसले चाहिँ डिफ्रेन्ट हाइट गेन गर्छ भन्ने हामीले विश्वास छ।
अब पालो महिलाको भन्ने नारासहित आयोजना भएको यस भलिबल लीगसँग चर्चित कलाकारहरू पनि जोडिएका छन्। सावेक विजेता कर्णालीले अभिनेता राजेश हमाललाई टिम एम्बेसडर बनाएको छ भने अभिनेत्री नीति शाह मधेस युनाइटेडसँग जोडिएकी छिन्। अर्की अभिनेत्री सनिसा भट्टराई पोखराको एम्बेसडर बनेकी छन्। आयोजक इन्फिनिटी ड्रिम्सकी सीईओ स्नेबी चापागाईले अक्सनको उत्साहले नेपाली भलिबललाई एउटा उचाइमा पुर्याउन प्रेरित गरेको बताइन्। उनी भन्छन्,
नेपाली भलिबलमा अब योभन्दा अगाडि त कुनै चिज भएको छैन हैन, तर अब यसलाई पोजिटिभली हेर्ने भने काहीँ सुरुवात त भयो, सानतिनो त्रुटि भए अब तपाईहरुले त्यसलाई अलिकति माफ गरेर यसलाई इम्प्रोभाइज हुन्छ भनेर सेकेन्ड एडिसनको लागि चाहिँ अलिकति पोजिटिभ भइदिनु होला। पोखरा जाने भनेर हामीले प्रपोज गरेको हो, किनकि EWV को चाहिँ मेन उद्देश्य नै यसलाई चाहिँ ट्राभलिङ प्रपर्टी बनाउने। काठमाडौँमा धेरै सेन्ट्रिक भयो स्पोर्ट, गण्डकी प्रदेशको क्रेज पनि छुट्टै छ। पोखरा लिएर जाने भनेर यसपालि चाहिँ एम्बिसियस एउटा प्लान चाहिँ बनाएको, सङ्घलाई रिक्वेस्ट गरेको छौँ। अफिसियल कन्फर्मेसन आइसकेपछि बल्ल प्लानिङ स्टार्ट गर्ने हो। यसपालि हामीले प्लेयरको स्यालेरी 15% इन्क्रिमेन्ट पनि गरेको छौँ। यो चाहिँ हामीले अर्को 7 वर्षसम्म यसलाई निरन्तरता दिने हिसाबले हरेक वर्ष 15% यसलाई बढाउने महिला खेलकुदको विकासको लागि।
नेपालमा भलिबलको आफ्नै एउटा कबर्ड हल समेत नभएको अवस्थामा पनि महिला टिमले केही उपाधिमाथि कब्जा भने जमाएका छन्। सेन्ट्रल एसियन भलिबल संघ काबाको 2 संस्करणको च्याम्पियन बन्दा महिला भलिबल टोली 13औं दक्षिण एसियाली खेलकुद सागमा उपविजेता बन्न सफल भयो। उपाधि नजिते पनि महिला भलिबल टोलीले लगातार जसो मेडल दिलाइरहेकै छ। यस्तोमा महिला भलिबल खेलाडीको अक्सन हुनु सुखद पक्ष हो। यसले केही हदसम्म खेलाडीको व्यावसायिक पाटो बलियो बनाउने अपेक्षा गर्न सकिन्छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको छ। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र महेश शर्मा पौडेलको संयुक्त इजलासले गत असार 30 गते अन्तरिम आदेश गर्दै आयोडिनयुक्त नुन ऐन 2055 साउन 1 गतेदेखि कार्यान्वयन नगर्न भनेको हो। आदेशमा ऐन निर्माण भई जारी भएको हाल करिब 25 वर्ष व्यतीत भइसकेको अवस्था रहेको र हालसम्म ऐन कार्यान्वयनका लागि आवश्यक पूर्व शर्तको रूपमा रहेको नियमावली बनाउने काम पनि हुन नसकेको देखिएको उल्लेख छ। जनस्वास्थ्य र जनजीविकासँग प्रत्यक्ष सरोकार भने आयोडिनयुक्त नुनको आपूर्ति र बिक्री वितरण नै प्रभावित हुन सक्ने अवस्था देखिएको आदेशमा उल्लेख छ। आदेशमा आयोडिनयुक्त नुन उत्पादन तथा बिक्री वितरण ऐन 2055 को व्यवस्था कार्यान्वयन गर्नका लागि जारी नगरेकाले ऐन कार्यान्वयनमा रोक लगाइएको छ। अधिवक्ता शीतल महर्जनले 25 वर्ष अघि बनेको ऐन लागू हुँदा मानव स्वास्थ्यमा दीर्घकालीन रूपमा गम्भीर असर पर्ने ऐन बदर गर्न माग गर्नुभएको थियो।
विवादित बन्दै गएको निजी क्षेत्रको लगानीमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स वितरण गर्ने विषयलाई धितोपत्र बोर्डले आफ्नो नीति तथा कार्यक्रममै समेटेको छ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्सका लागि ठूलो कमिसनको खेल चलिरहेको भन्दै संघीय संसद तथा संसदीय समितिहरूमा त्यसलाई रोक्नुपर्ने आवाज उठिरहेका बेला बोर्डले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा सो विषय समेटेको हो। विवादका बावजुद बोर्डले स्टक एक्सचेन्जको लाइसेन्स वितरण गरेरै छाड्ने कार्यमा केन्द्रित रहेको बताएको छ। धितोपत्र तथा वस्तु विनिमय बजार सम्बन्धी प्रचलित कानून बमोजिम धितोपत्र बजार, वस्तु विनिमय बजार, केन्द्रीय निक्षेप सेवा, धितोपत्र व्यापारी, धितोपत्र दलाल, मर्चेन्ट बैंकर, निक्षेप सदस्य, योग्य संस्थागत लगानीकर्ता लगायत धितोपत्र व्यवसाय गर्न अनुमति पत्र, दर्ता प्रमाणपत्र प्रदान गर्ने बोर्डको नीति तथा कार्यक्रममा उल्लेख छ। धितोपत्र सम्बन्धी प्रचलित कानून बमोजिम धितोपत्रको निष्कासन, ऋणपत्र निष्कासन, सामूहिक लगानी योजना, विशिष्टीकृत लगानी कोषको दर्ता तथा निष्कासन गर्न स्वीकृति प्रदान गर्ने पनि बोर्डको योजना छ।
बाजुराको हिमाली गाउँपालिकामा आज बिहान भएको जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। दुर्घटनामा 76 वर्षीय बिजा रोकाया र 75 वर्षीय बाचा रोकायाको मृत्यु भएको हो। त्यस्तै सोही गाउँपालिकाकी 35 वर्षीय जुनेली रोकाएको उद्धारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सूचना अधिकारी देवबहादुर चौधरीले जानकारी दिनुभयो। किउडी गाउँबाट वडा नम्बर 5 को वडा कार्यालयतर्फ जाँदै गरेको जीप टुनीगढामा दुर्घटनामा परेको थियो। क्षमताभन्दा बढी यात्रु चढेका कारण कच्ची सडकमा अनियन्त्रित हुँदा जीप दुर्घटना भएको प्रहरीको अनुमान छ। जीपमा सवार 19 जना मध्ये 13 जना गम्भीर घाइते भएका छन्।
ठगीमा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा भक्तपुरको मध्यपुर थिमी नगरपालिका 1 लोकन्थली बस्ने काभ्रे पलाञ्चोक बनेपा नगरपालिका 2 घर भएका 23 वर्षीय विशाल घिमिरे, काठमाडौँको गौशाला बस्ने सर्लाही लालबन्दी नगरपालिका 1 नवलपुर घर भएका 25 वर्षीय समीर सिंह र ललितपुर महालक्ष्मी नगरपालिका 5 इमाडोल बस्ने सर्लाहीको कबिलासी नगरपालिका 9 सल्यानपुर घर भएका 26 वर्षीय अशोक कुमार यादव रहेका छन्। अमेरिका जाने प्रयोजनका लागि बैंक ब्यालेन्स देखाउन 1 करोड 20 लाख रकम आवश्यक भएको बहानामा पीडितहरूलाई प्रलोभनमा पारी सो रकम खातामा जम्मा गर्न लगाई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। यसैबीच गृह मन्त्रालयको कर्मचारी भन्दै ठगी गरेको अभियोगमा काठमाडौँको नयाँ बानेश्वर बस्ने सिन्धुली कमलामाई नगरपालिका 13 घर भएका 46 वर्षीय गंगाहरी नेउपानेलाई प्रहरीले पक्राउ गरेको छ। झुटा परिचय दिई गृह मन्त्रालयमा करारमा जागिर लगाइदिने प्रलोभनमा पारेर रकम ठगी गरेको आरोपमा उनलाई सिन्धुलीको भिमान चोकबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वीरगञ्ज नाका हुँदै गत आर्थिक वर्षमा 6 खर्ब 25 अर्ब 97 करोड मूल्य बराबरका सामान आयात गरिएको छ। अघिल्लो वर्षको तुलनामा यो आयात 15.14% बढी हो। सबैभन्दा धेरै आयात पेट्रोलियम पदार्थको भएको छ। पेट्रोलियम पदार्थमा मात्रै करिब 1 खर्ब 91 अर्ब 88 करोड रुपियाँ बाहिरिएको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। दोस्रो धेरै आयात हुने वस्तुमा भटमासको कच्चा तेल देखिएको छ। 57 अर्ब 68 करोडको भटमासको तेल नेपालले आयात गरेको हो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख दीपक लामिछानेले गत आर्थिक वर्षमा आयात र निर्यातमा दुवैमा उल्लेखनीय वृद्धि भएको जानकारी दिनुभयो। गत आर्थिक वर्षमा निर्यातमा पनि बढोत्तरी भएको छ। नेपालले 1 खर्ब 1 अर्ब 84 करोड मूल्य बराबरका वस्तु तथा सामान निर्यात गरेको हो। वीरगञ्ज नाकाबाट अघिल्लो वर्षको लक्ष्यभन्दा 227.09% निर्यात वृद्धि भएको हो।
ताप्लेजुङ स्थित 50 मेगावाट क्षमताको युनाइटेड मेवा हाइड्रोले आगामी असोज महिनादेखि विद्युत उत्पादन सुरु गर्ने भएको छ। अहिलेसम्म 99% काम सम्पन्न गरेको सो आयोजनाले विद्युत गृह, सुरुङ मार्ग, मुख्य टर्बाइन जडानको अन्तिम चरणको काम गरिरहेको बताएको छ। आयोजनाका जनसम्पर्क अधिकृत आशलाल केदेमका अनुसार साउन र भदौ महिनामा सम्पूर्ण काम सक्ने र परीक्षण उत्पादन सुरु गर्ने तयारी छ। इन्जिनियर ओमप्रकाश चौधरीका अनुसार 4800 मिटर लम्बाइको सुरुङ मार्ग रहेको छ। त्यस्तै बलियो ठाउँमा सुरुङ निर्माण गरिएकाले सो जलविद्युत आयोजना देशभरमै बलियो र टिकाउ आयोजना हुने भूगर्भविद राजेन्द्र भट्टले दावी गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्यान्ड र कम्बोडियाका सेनाबीच विवादास्पद सीमा क्षेत्रमा द्वन्द्व हुँदा कम्तीमा 12 जना थाई नागरिक मारिएका छन्। कम्बोडियाले थाई गाउँमा रकेट आक्रमण गरेको तथा अस्पतालमा हमला गरेको थाइल्यान्डले आरोप लगाएको बीबीसीले जनाएको छ। त्यसको जवाफी कारवाही गर्दै थाई सेनाले कम्बोडियाको सैन्य क्षेत्रमा लक्षित गर्दै आक्रमण गरेको छ। थाई सरकारले कम्बोडियाका सबै नागरिकलाई थाइल्यान्ड छाडेर जान निर्देशन दिँदै कम्बोडियासँग जोडिएका आफ्ना सबै सीमा बन्द गरेको जनाएको छ। यता कम्बोडियाले पनि थाइल्यान्डले अत्यधिक बल प्रयोग गरेको भन्दै बैंककसँगको सम्बन्ध चिसिएको जनाएको छ।
संयुक्त राष्ट्रको एक शीर्ष अदालतले जलवायु परिवर्तनलाई लिएर एक ऐतिहासिक फैसला सुनाएको छ। अदालतको सो फैसलाले जलवायु परिवर्तनको विषयमा अब एक देशले अर्को देश विरुद्ध मुद्दा दायर गर्ने बाटो खुला गरेको छ। नेदरल्यान्ड्सको हेग सहरस्थित इन्टरनेसनल कोर्ट अफ जस्टिसका न्यायाधीशले जलवायु परिवर्तनका विषयमा जिम्मेवार भएका राष्ट्र पत्ता लगाउन कठिन भएको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कानूनका जानकारहरूले सो फैसलाको असर दूरगामी हुने बताएका छन्। जलवायु परिवर्तनको असरबाट सबैभन्दा बढी प्रभावित देशहरूका लागि यो फैसला ऐतिहासिक जित भएको बताइएको छ। प्रभावित देशहरू यो समस्यासँग जुझ्नका लागि अदालत पुगेका थिए।
अब खेल प्रसङ्ग। मच्छिन्द्र फुटबल क्लबले एन्फा अन्डर 16 युथ लिग फुटबलमा पुनरागमन जित हासिल गरेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आज भएको खेलमा मच्छिन्द्रले सङ्कटा क्लबलाई 2-1 गोलले पराजित गरेको हो। मच्छिन्द्रको जितमा राहुल कुमार योन्जन र गोविन्द विकले 1-1 गोल गरे। सङ्कटाका पेम्बा तामाङले 1 गोल फर्काए। जितसँगै तेस्रो स्थानमा उक्लिएको मच्छिन्द्रले 8 खेलबाट 17 अङ्क जोडेको छ। सङ्कटा 18 अङ्कसहित दोस्रो स्थानमा छ। यसअघि आज भएको अर्को खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबले न्युरो टिम एनआरटीलाई 1-0 गोलले पराजित गरेको छ। एपीएफको जितमा प्रशिष खनालले निर्णायक गोल गरे। पहिलो हाफको इन्जुरी समयमा प्रशिषले गरेको गोल नै खेलको निर्णायक साबित भयो। जितपछि एपीएफको 8 खेलबाट 15 अङ्क भएको छ। समान खेलबाट एनआरटीको 5 अङ्क छ।
र नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करणका लागि काठमाडौँ गोर्खाजले नयाँ लोगो सार्वजनिक गरेको छ। टिमको नाम परिवर्तन गर्दै टोलीले नयाँ लोगो बनाएको छ। नयाँ लोगोले काठमाडौँ, ललितपुर, भक्तपुर र नुवाकोटको ऐतिहासिक सम्पदा र त्यहाँको परिवेशलाई समेटेको छ। टोलीको क्रिकेट गतिविधि 4 जिल्लालाई केन्द्रित गरिने टोलीका सीईओ सुरज सिंह ठकुरीले जानकारी दिनुभयो। काठमाडौँ गोर्खाजले नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षण गराइसकेका मोन्टी देसाईलाई मुख्य प्रशिक्षकमा नियुक्त गरिसकेको छ। एनपीएलको पहिलो सिजनका मार्की खेलाडी करण केसी सहित भीम सार्की, शाहब आलम, रशिद खान, दिपेश कडेल र प्रतीक श्रेष्ठलाई टोलीमा निरन्तरता दिएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।